के गर्नुपर्छ मेरो जिम्मा।
ल भाइ मोबाइल। ल दाजुहरू उता अटोपट्टि बसेर यता फर्किनु त।
हामी उता बस्नु।
ल आउँ है साथीहरूलाई।
अब के गर्नु, यस्तै हो। अब
व्यवस्थित पो हुने हो त। व्यवस्थित हुन्छ भाइ, गर्ने पनि व्यवस्थित हो। यतापट्टि फर्केर हो। अरू खोइ त नि भाइ आउन, त्यो दाजु पनि आउँदै हुन्छ, उहाँ पनि हो।
पनि आउँछ। होइन,
उहाँ पनि हो एउटा
आउनु तपाईँ पनि आउनु आउनु आउनु। यसरी के नजाउने होइन भाइ।
अटो बेला जो न उता ठाडो हो।
म अटोवाला नै थिएँ।
ककर सिफारिसमा छी?
हो।
ककर सिफारिसमा छी?
हो भान्जा।
दाजु आउनु तपाईँ
होइन, म होइन।
कुन चाहिँ भान्जा?
किन होइन, किन आएको नि?
ऊ भान्जालाई गरेर
केही हुँदैन, आउनु न, त्यो फोटो खिच्ने मात्रै हो, यहाँ आउनु न।
होइन, म के हेरेर आएको।
कुरो बुझ्नु भयो नि, जस्तो यो रातो प्लेट भयो नि, नेगेटिभ आफ्नो मात्रै भाडा बोकेर हिँड्न पाइँदैन, कुरो बुझ्नुभयो नि।
प्रणाली मार्फत नै जेबी न त तोरो बढी तोकर मिटिङ में काम छै। संस्था मार्फत नहीं गेलो नगरपालिका में दर्ता कर एकटा पत्र देतौ।
भाइले बुझ्नुहुन्छ नि, जस्तो यही रातो प्लेटमा जस्तो वान टेस्ट भयो, भोलि यो गाडी तपाईँको ठ्याक्क काहीँ हानेर भाग्यो भने कसैले के जवाफ दिन्छ त भन्नु त?
अब हम प्राली से हम प्राली मार्फत से उलाई उधर से सब बोकरो
सक्दैन नि त। नम्बर प्लेटको गाडी कसको कसको भन्ने कुरा आउँछ, हो कि नि?
यही ड्राइभर नहीं
त्यो भएकोले आउने बित्तिकै उत्या छ हो नायक स, तपाईँको जस्तो स भनेको निजी टेम्पोको कुरो, नारायणी हुन्छ, सगरमाथा हुन्छ होइन, तपाईँको कोशी हुन्छ, 14 अञ्चलबाट गाडी दर्ता हुन्छ। त्यो आइसकेपछि सोरुममा भन्ने, अब हामीले गाडी त किन्यौँ, हामीले कहाँ कुदाउनु हुने, कहाँ कुदाउन नहुने होइन, कस्ता मान्छे बोक्ने, कति बोक्ने होइन, हामीले कानुनी कारवाही के हुन्छ, हामीले गल्ती गर्दा त्यो कुरो त बुझ्नु पऱ्यो नि कम्तीमा, हो कि भन्नु त? अहिले कसैले बचाउनेवाला छैन। मैले भनिसकेँ, तपाईँहरू टेम्पोको मान्छे भनेको सामान्य पुँजीमा विदेश नगइकन दुई पैसा कमाउँ भनेर एउटा तपाईँको निकालेको हो कि होइन?
नम्बर 5 टीवीएस बजाज बजाज के लोग यहाँ ना
अब तपाईँहरूको सुन्नु न, तपाईँको सधैँ लट्ठी हानेरै भन्ने पनि भएन नि त, हो कि?
टीवीएस से
त्यही लाइसेन्सले जुलुमले कारवाही गरेको गरेको त्यो राम्रो होइन कि, कुरो बुझ्नुभयो नि? त्यो भएकोले जस्तो भनसुन पनि चाहिने कुरा भनसुन गर्ने हो, जस्तो नराख्नु भन्ने ठाउँ नराख्ने। अब हिजो पो तपाईँको एउटा दुइटा अटो थियो, तपाईँले जसले जे गर्दा पनि भइहाल्थ्यो, हो कि? अहिले तपाईँको छ्यास्ती अटो छ बजारमा, अनि एउटा ड्राइभरले रक्सी खायो भने अटोको ड्राइभरले रक्सी खायो भने, हो कि? सुनेको छ नि अहिले, हो, रक्सी नखाने होइन, अगाडि मान्छे धेर नबोक्ने, हाल्ने नहाल्ने, कानुनले भेट्यो भने तपाईँको छोड्दै छोड्दैन।
अलिअलि भाषा पनि हान नि तिमी यहाँबाट।
दिनभरि कमायो अनि ट्राफिकले जरिमाना काट्छ 1500ले, 2000ले, 500ले, अब नियमै त्यस्तै छ त, सबैले छोड्दैन, टेर्दैन नि। कम्तीकम तपाईँहरूले आज यति दिनभरि राखेपछि ए अटो समातेर राखेछ है ट्राफिकमा, अब नम्बर लेखाउनु पर्छ अरे, रातो प्लेटमा मान्छे बोक्नु हुँदैन अरे भन्ने सम्बन्ध तपाईँलाई चेतना भयो नि। तपाईँलाई आज कतिलाई भन्नुभयो, ए लौ न मेरो अटो समाइदियो, बुढीलाई पनि भन्नु, लौ न ए मेरो बुढी अटो समाइदियो, सोल्टिनलाई भन्यो होइन, सबैले गर्दाखेरि अब उसले पनि त मेरो छिमेकीको समाइदियो अरे भन्दा कति गाह्रो भयो, हो कि होइन? आफूले गल्ती गरिसकेपछि मैले के गरेँ सर, आउनुहोस् अटो किन्न भन्दा अगाडि कोही पुलिसको साथीहरू हुन्छ, ट्राफिकमा आउनुहोस्, नियम कानुन व्यवस्था बुझ्नुहोस् होइन, मैले के गर्न हुन्छ के गर्न हुँदैन त्यति कुरो बुझेर रोडमा निक्ल्यो भने दुःख पाइँदैन नि त। तपाईँलाई दुःख लागेको होला, दुःख दियो पुलिसले भनेको होला। अब हेर्नु त एउटा गाडी ठ्याक्क हान्यो भने कति नम्बर गाडी भन्ने छ, नम्बर छ भन्नु त, तपाईँले चित्त बुझ्छ?
टीवीएस के 5 गो
छ नि सर, नम्बर छ पछाडि हेर्नु।
कहाँ छ त? ऊ त्यो हेर्नु त, हो तपाईँको त छ ल,
अगाडि लेखाउनु पर्यो। यहाँ हेर्नुहोस् त, पछाडि नम्बर छ।
यहाँ आउनु न। ओ दाजु,
हेरौँ कस्तो नम्बर छ।
अब नम्बर
अल्टो
मैले भन्न खोजेको जस्तो तपाईँको अहिले छ्यासा हान्यो भने
छैन छैन, ए रातो नम्बर छ, छैन
नम्बरै छैन,
नम्बर छैन।
रातो नम्बर छ।
हाम्रो जस्तै हो।
ए
कुरो बुझ्नुभयो नि?
ए रातो नम्बर त सबैको छ नि।
रातो नम्बरले के हुन्छ
कमसेकम सुन्नु न, जस्तो उयो हेर्नु त, को 1 73 1 कति 31 हो 51 हो, हो 73 31, यो तपाईँ कमसेकम लेख्नुभयो भने ए रातो प्लेटको गाडी भन्छ नि त, कसैले भन्दैन हो।
कालो हुनु पर्यो नि।
ती कुरामा सचेत हुनुपर्छ। कुरो बुझ्नुभयो नि? दुई पैसा कमाउँ भनेर लिएको, सधैँ म जरिमाना तिर्छु भनेर लिने होइन, कुरो बुझ्नुभयो नि?
फोटो हान नि यहाँबाट भिडियो भयो।
जस्तो नगरपालिकामा व्यापक हुन्छ, तपाईँ टिभीएस अहिले कसैको मातहतै छैन, हो कि? त्यो भएकोले एउटा तपाईँको समिति बनाउने, समितिमा आबद्ध हुने, जस्तो रुट पर्मिसन लिने, कहाँ चल्ने गाडी हो त नि, त्यो कम्तीमा जानकारी हुनु पऱ्यो नि। कुरो बुझ्नुभयो? नबुझेको कुरा आउनुहोस्, सोध्नुहोस्, जिल्ला ट्राफिकमा आउनुहोस्, हामी तपाईँलाई मजाले बुझाउँछौँ। हामीले बुझाउन नसकेको कुरा माथिल्लो निकायमा सोधेर पनि हामी बुझाउँछौँ। कुरो बुझ्नुभयो? हो, नबुझेको कुराहरू भन्नुहोस्। अब आजको तपाईँलाई हामीले यहीँ पनि जरिमाना काटेर पठाउँछौँ, नयाँ मान्छे बोकेर नहिँड्नुहोस्। कुरो बुझ्नुभयो? यो भएको नम्बर, यो जस्तो कालो रातो प्लेट लेखाउनेले कालो प्लेटको नम्बर माग्नुहोस्। कति अहिले एकजना दाइ आउनु भएको थियो, एकैछिनमा तपाईँको लान्तेर कता कता सोध्नु, नम्बर लेखाउनु, कालो प्लेट गयो, पठायौँ नि हामीले बजाजको होइन।
बजाजको थियो।
हो, तपाईँको जसलाई पैसा तिर्नु भएको छ भन्ने हो। हाम्रो त हामीले ब्याजमा तपाईँको खोजेर आएर तपाईँको किनेको छौँ, हाम्रो चाहिँ गाडी रहेर प्रहरीले रोकिदियो राखिदियो, त्यति भन्न सकिन्छ नि त।
भने
ऊ पनि त सचेत हुनु, उसको पनि जिम्मेवारी छैन र पैसा लियो सिद्धियो होइन त।
सबैको जिम्मेवारी छ नि अब।
हो, हामीले चाहिँ तपाईँलाई आज किन यति गऱ्यो भने भोलि अरू साथीहरू पनि अलिकति सचेत हुन्छ कि भन्ने हिसाबले हो, दुःख मान्नु हुँदैन है। कुरो भन्नु अरू केही सोध्न छ? नबुझेको कुरा भन्नुहोस्। म चाहिँ तपाईँ कस्तो भने तपाईँहरूलाई बुझाउने हुन त भन्ला चाहिँ म अटो छोडेको छु, चिनेको छु नि, के गरेर भन्छ नि, त्यो होइन। म सक्षम छु अनि म रोडमा निक्लेर म व्यवसाय गर्छु भन्ने हुनुपर्छ। दुःख पऱ्यो भने आफैलाई पीडा हुन्छ, कसैले तपाईँलाई सहयोग गर्ने छैन।
लाइसेन्स अहिले खुलेको छ सर फेरि।
खुलिरहेछ हिजो 7 गते, आज 7 गते होइन, आजबाट अनलाइन फर्म सबै
लाइटको मात्रै छैन।
अटोको
क्याटेगोरीको अनलाइन फर्म खुलेको छ, त्यहाँ सोध्नु होइन, अनलाइन फर्म भर्नु, लाइनमा खुले हुन्छ, चासो पनि गर्नुपर्छ। हिजो तपाईँको भुरीमा दुर्घटना भएर तपाईँको एकजना चालक आफू पनि घाइते, श्रीमानले भन्ने हुन्थ्यो, जेल जानुभयो, मान्छे मऱ्यो नि त नि, त्यहाँ कसैले बचाउनेवाला छैन।
अलि नजिकबाट न भोइस पनि आउँछ नि त।
कमसेकम लाइसेन्स भयो भने, भवितव्य केही भयो भने होइन, कसैले पनि त्यो जेल जाने मान्छेले पनि म दुर्घटना पर्छु, म चाहिँ यस्तो गर्छु भनेर उसले अटो किनेको होइन नि, हो कि होइन?
होइन।
एउटा सामान्य व्यवसाय गरौँ, किन आफ्नै रोजगारी गरौँ आफ्नै देशमा, किन विदेश पलायन हुने भने मलाई एकदम खुसी लाग्छ अटो। तर अलिकति जस्तो ऊ त भाइ रिसाउँदै हुनुहुन्थ्यो, होइन नि, नरोक भन्ने ठाउँ नरोकिदिने नि। जस्तो म मान्छे झार्दै थिएँ भनेर हामी बेकुफ होइन नि, हामी पनि बुझ्छौँ नि, हो कि भन्नु त? कुरो बुझ्नुभयो नि? त्यस्ता कुराहरूमा फलो गर्नु। तपाईँहरूलाई अब सबैले वाच गरेर आउँछ। हिजो पो एउटा दुइटा अटो थियो, एकदम तपाईँको घरमा एकदम सेवा दिने गाडीहरू हो यो, तर पनि सेवा कसरी दिने भन्ने कुरा हो क्या। सिस्टमले दिएको भने सबैले माया गर्छन्, राम्रो पनि हुन्छ, पैसा राम्रो पनि कमाइदियो गाडीले जाने भने टक्क गन्द्राङ गुन्द्रुङ जहाँ पाए त्यही कुदाउनुहुन्छ। आफ्नो गाडी हो, सानो छस्स भए पनि टक्क हेर्ने, तपाईँको ग्याद्रुङ गुद्रुङ नगर्ने, स्पिड नकुदाउने। अहिले यो हाइवे भेटिँदैन अटोलाई, के जरुरी छ? गाईघाटबाट जलजले आउँदा कति नै कुदाउनु छ र? यहाँ आए पनि चोकमा गफै गर्ने हो होइन। म मोटरसाइकलमा 70-80 रुपियाँ कुदाउँछु, भेट्न खोज्छु, भेट्दिनँ अटोलाई। यहाँ कहिलेकाहीँ बाटोमा कुकुर निक्लिन्छ फुत्त होइन, तपाईँको बुढाबुढी मान्छे हिँडिरहेको हुन्छन्, कहिले मान्छे उस्तै तपाईँ जस्तै साथी अटो गएन एउटा ड्राइभर डाँड खाएर थुनेको छ, त्यही चाहिँ तपाईँको आएर आएर जोत्देला होइन। त्यो क्षति हुनुभन्दा अगाडि मैले यतिसम्म कुदाउँदा म यति रोक्न सक्छु भन्ने खालको हिसाबले गर्नुभयो भने सबभन्दा राम्रो हुन्छ। हेर्नुहोस्, तपाईँहरू एकदम भर्खर आउनु भएको छ, अटो किन्नु भएको छ, तपाईँहरूलाई शुभकामना। दोस्रोचोटि तपाईँहरूको अनुहारमा यहाँ आएर कारवाही गर्नु नपरोस्, नियम उल्लङ्घन गरेर होइन।
पुरानैहरू पनि छन् सर, सबै पुरानै पुरानै छ।
अरू बेला आउनुहोस्, भेट्नुहोस्, गफ गर्नुहोस्, सोध्नुहोस् होइन, कानुनी कुराहरू यस्तो यस्तो सर हामीलाई यस्तो भन्ने।
ऊभन्दा बाहेक चाहिँ सबै पुरानै हो।
ल म बोलिरहेको छु नि, सबै कुरा भने त किन बोलिरहनु? ल कुरो बुझ्नुभयो नि, आउनुहोस्, तर गल्ती गरेर होइन, अन्य कानुनी कुरामा जिल्ला ट्राफिकमा आउँदा तपाईँहरूलाई एकदम स्वागत छ है। कुरो बुझ्नुभयो? ल अब टक्क जरिमाना काट्ने, आजको दिन जरिमाना काटेर आफ्नो आफ्नो गाडी लिएर जाने, के गर्न के हुन्छ के गर्न हुँदैन भनेर बुझ्नुभयो नि? बुझ्नुभयो?
कागजपत्र प्रिफरेन्स सबै मिलाउनु पर्यो।
ल गुड हो, पुरानो हुनुहुन्छ। साथीभाइहरूले पनि सोध्नुपर्छ कि यी अहिले तपाईँले कसलाई भनेर आउनु भएको थियो नि, लु हजुर अटो चाहिँ सोरुमवाला चाहिँ फटाएर छ भनेर निक्लिनु भएन। गल्ती अहिले सबैले, तपाईँ हामी सबैले भन्न सक्दैन, गल्ती छुट्याउन हामी सबैले सक्छौँ, हो कि नि?
सोरुमकै गल्ती होइन, हाम्रो मेन उसले
हो
सोरुमको हो नि गल्ती पनि।
बुझ्यौँ।
नदिनु पर्ने हो होइन, नदिनु पर्ने मेन।
अफिसमा जाऊँ, हस् धन्यवाद।